साडीको कलर सम्झिने, सुनसरीको पहिलो कलर चाहिँ साडीको सम्झिने। अब यसलाई पहिला लेखिहालौँ त अलिकति सूत्रको फर्ममा लेख्नुहोस्। पाँच थरको अकबरे गोर्खाको कृषि, कफी खान स्याङ्जा जाँदा मलाई पनि बिर्सी। अनि त्यसपछि झापाको सुपारी सुनसरीको साडी भनेर मिलाउनुहोस् है। यसरी क्रम मिलाएर जानुभयो भने सम्झिन सजिलो हुन्छ। झापाको मैले के भने? झापाको सुपारी। झापामा एक गाउँ एक उत्पादन अन्तर्गत
पहिला सूत्र लेख्नु
यहीबाट सूत्र माथि लेख्छु क्या, त्यही भएर माथि त्यो सूत्र लेखेर यहाँ तल यो लेखेको, यहीबाट बनाउने हो। त्यहाँ झापाको सुपारी याद भयो, एक गाउँ एक उत्पादनमा के? झापाको सुपारी। सुनसरीको बेसार, सुनसरीको बेसार जस्तै रहेछ तिम्रो सारी है, सुनसरीको बेसार जस्तो रहेछ तिम्रो सारी, सुनसरीको बेसार, बेसार। पाँच थरको पाँच थर, अकबरे खुर्सानी, अकबरे खुर्सानी, अकबरे खुर्सानी, डल्ले खुर्सानी, त्यो अर्कै खुर्सानी, त्यो गोलो गोलो हुन्छ अकबरे खुर्सानी है। पाँच थरको अकबरे। गोर्खाको के त? कृषि। कफीको के त? स्याङ्जा।
गोर्खा फेरि कृषिको लागि कृषिमा त सबै पर्छ नि त।
कृषिको लागि। अनि सल्यान र पाल्पा अहिले पहिला लेख्नुहोस्, त्यसपछि म डिल गर्छु है। सल्यान र पाल्पा अदुवा, सल्यान र पाल्पा, यो चाहिँ अदुवा, अदुवाको चाहिँ माल्नेटा हो फेरि त्यसमा। अनि यसमा के आयो त? सल्यान र पाल्पाको अदुवा, ओबीओपीमा सल्यान र पाल्पाको अदुवा। अनि म्याग्दीको टिमुर, म्याग्दीमा टिमुर फले गोर्खामा, म्याग्दीमा टिमुर फले। अनि त्यहाँ एक मिनट है, मिलाउनु पर्छ नि साथीहरू, सम्झिँदै सम्झिँदै दिनु पर्यो। म्याग्दीमा टिमुर लेख्नुहोस् त, म्याग्दीमा टिमुर, म्याग्दीमा टिमुर फले खोटाङमा आलु, याद भयो? म्याग्दीमा टिमुर फले खोटाङमा आलु।
आलु त काभ्रेको हो।
खोटाङमा पनि।
बिचबाट कसरी डिस्टर्ब हुन्छ हौ?
लेख्नुहोस् न। दोलखाको लोक्टा। म माथि पुग्दिनँ, त्यही भएर म।